फेरि game.
Hi guys, welcome to my YouTube channel. आज चाहिँ मैले चाहिँ एउटा गेम राखेको छु। त्यो गेम चाहिँ आमा, मम्मी र आमाको बिचमा, अनि त्यसपछि हामी नातिनीहरूले, छोरीहरूले बानीहरू के अब कसको के बानी हुन्छ, कसको के बानी हुन्छ। अनि हजुरहरूलाई मैले यहाँ क्वेसन हल्का लेखेको छु। अनि यो क्वेसन राखेर अनि को कोलाई के के बानी हो ठ्याक्क भनिदिनुहुन्छ। त्योमा चाहिँ केही चिटिङ गर्नु हुँदैन, जे हो त्यही भन्ने र हामी रिसाउँदा पनि रिसाउन्न, जे हो त्यही ठ्याक्क ठ्याक्क भन्ने। पछि अन्जुले कराउँछु, अनुसारले कराउँछु भनेर त्यो गर्न पाइँदैन है। है।
हामी देखेको भन्छौँ हामी।
हाम्रो गेम चाहिँ अब ढिलो नगरी सुरु गर्न जाँदैछौँ। यसपछि चाहिँ हामी दुई दिदीबहिनीको गेम छ, त्यो पनि लास्टसम्म हेर्नु होला। गेम चाहिँ एकदम रमाइलो हुनेछ। हजुरहरूलाई कस्तो लाग्छ र भनिहाल्नु होला है त। ल, गेम सुरु। ल, म क्वेसन सुन्न रेडी हुनु है। ल, हामी चाहिँ रिसाउँदैनौँ है। म चाहिँ यो हेरेर भन्छु किनभने झ्याप झ्याप आउन्न नि त। ल, वान टू, टाउकोमा हात राख्ने र ल, हजुरले अन्जुको, मम्मीले मेरो, जसकोमा राख्न पाउनु भयो कि एउटैकोमा राख्नुपर्छ, यसले एउटैकोमा राख्नुपर्छ भन्ने छैन है। सुरु है त। ल, सुरु गाइज। हस् भन्नु नि चिच्याएर, अझै चिच्याएर, अझै चिच्याएर। ल ल ल है त। हामी दुईटामा यतै क्यामेरामा हेर्नु है, एकदम तिखो भएर।
मम्मी सिधा हेर्नु।
हामी दुईटामा को बढी छुचो छ? के एउटैले तिनटैले, तिनटैले सेम सेम राख्न पाइन्न है, जे पाइ।
भन्नु पऱ्यो नि त।
ल ल ल गाइस, ल मै छुचो त, ल त नि भयो। ल, हामी दुईटामा को बढी रिसाउँछ? मम्मीले मात्रै रियल खेल्नु भयो है दुईटा। त्यसपछि को घरमा एकछिन पनि बस्दैन? ए भगवान्।
धेरै आफ्नै मात्रै छ।
ल, को सोझो छ? आमा। बुढी मामाहरूको त जमानाको ऋणै खाइदियो जस्तो। ल। दिदी बहिनीले सल्लाह गरेर आएछ हो कि त्यही अनिसालाई नै छौँ, त्यही अनिसालाई नै छौँ भने जस्तो गरेर होइन। हामी दुईटामा कसले सबैले भनेको मान्छ? लास्ट है, लास्ट भयो। झ्याली होइन, ल तिमी तेरोमा छु त आमाहरूले झ्याली गरेको भन्छु मैले।
होइन, होइन।
त्यो भन्दिनँ नि। ल, मम्मीलाई जो लाग्छ त्यही भन्नुहुन्छ आमाहरूले। यो अन्जु चाहिँ लास्ट फटायो, किन भन्नु न, आमाहरूले छुँदा केही नभने आफैलाई छोइ जस्तो हुन्छ अरे। मम्मीले मलाई छुँदा चाहिँ आफ्नो मनको कुरा हो नि।
हो।
हो आमा, हो, यसलाई छुँदा पनि छु।
को ज्ञानी छ? कसको बढी माया लाग्छ? को झगडा गर्न माहिर छ?
म कोही छुनु भएन।
को झगडा गर्न माहिर छ?
मम्मी चाहिँ मात्रै परेन।
को हिँड्ने बेला छिटो गर्छ के? हिँड्ने बेला छिटो छिटो गर्छ। ल, म गर्छु है गाइजहरू। अनि को हिँड्दा चट्ट परेर हिँड्छ के, राम्रो भएर हिँड्दा? अन्जु, गुड। को डान्स गर्न राम्रो छ? डान्स गर्न। अनि को अल्छी छ? कसले फुल रोप्न मन पराउँछ? अनि कसले भोलि पर्सि आमा बुवालाई हेर्छ? दुईटैले सुन पनि पाउनुभयो। कसले बढी पैसा खर्च गर्छ? यामा। अनि त्यसपछि
जति तिम्रै छ त ज्ञान त नि।
कसले घरको रेखदेख गर्छ? म गएँ है वनवासतिर। अनि को बिहान छिटो उठ्छ? ढुकढुक भयो है, किनकि हामी दुइटै उठ्दैन। अनि के अरे, को नक्कली छ? को मल्टी ट्यालेन्ट छ? Extra talent?
दुईजनै।
दुईजना।
दुईजनै।
धेरै पैसा कमाउँछ?
अन्जु।
घरको धेरै काम गर्छ?
अन्जु।
अन्जु।
कसले मिठो खाना पकाउँछ?
अन्जु।
दुइटैले। दुईजनाले।
को बिहान छिटो उठ्छ?
दुइटै।
दुइटै एक एकपल्ट उठ्छन्।
दुइटै, दुईजनै।
को नक्कली छ?
अन्सा।
अन्सा।
कसले कुरा काट्छ धेरै?
दुइटैले। दुइटैले।
दुइटैले।
कसले कुरा लुकाउँछ धेरै?
अन्जुले।
कुरा लुकाउने।
बुढीमा हो क्या?
अनि कसले कुरा धेरै घरमा सेयर गर्छ?
दुइटै एकै ठाउँ।
दुईजनाले।
अनि को बढी रुन्छ?
अन्जु रुन्छन्।
देखेको
अन्जु।
अरे गयो मलाई। गाइज, हाम्रो गेम चाहिँ यतिमै सकिन्छ। आमाहरूलाई कस्तो लाग्यो गेम खेल्दा?
भर्खर सुरु हो के, राम्रो लाग्यो।
राम्रै लाग्यो।
रमाइलो लाग्यो भन्नु न। ए, रमाइलो लाग्यो,
रमाइलो लाग्यो।
अनि यो गेम खेल्न चाहिँ
रमाइलो लाग्यो।
दुईवटा नातिनीहरूको पछाडि बसेर टाउको समाउनु पाउँदा खुसी लाग्यो।
दुईटा नातिनीहरूको पछाडि बसेर खुसी लाग्यो, यसो गर्न पाइयो।
अब भोलि कुन गेम खेल्न? भोलि पर्सि सिक्दै जान्छौँ।
अनि भोलि कुन गेम खेल्ने त?
त्यसो भएर अलिकति म त तानिदिएँ।
अब भोलिको भोलि नै थाहा होला।
भोलि नै थाहा जुन गेम खेल्न छ उही गेम खेल्ने।
गाइज, अघि चाहिँ हामीले आमाहरूसँग गेम खेलिसक्यौँ। हजुरहरूलाई कस्तो लाग्यो त्यो गेम भन्नु होला, कमेन्टमा लेख्नु होला। आमाहरूलाई चाहिँ अलि सिकाउनु पऱ्यो, किनभने आमाहरूसँग यो यस्तो भिडियो फर्स्ट टाइम गरेको हो नि त, अनि त्यही भएर त्यस्तो भयो। अब हाम्रो गेम चाहिँ के छ भन्दाखेरि हाम्रो गेम चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ केही क्वेसन सोध्ने दिदीबहिनीले एकअर्कालाई, अनि त्यो क्वेसनमा चाहिँ रङ एन्सर दिनुपर्ने कि। If right answer दियो भने चाहिँ पिट्ने, झ्याम्मै पिट्ने, दुख्ने गरी पिट्ने। अनि 3 सेकेन्डभन्दा ढिलो गऱ्यो भने पनि पिट्ने के हुन्न हजुर।
एन्सर दिन, एन्सर दिन।
अनि मैले चाहिँ हल्का यहाँ लेखेको छु, अघि आमाहरूको पनि लेखेको थिएँ। दिदीले चाहिँ फ्याट फ्याट भन्छु भन्नुभयो, ए फ्याट फ्याट नभन्यो भने पिट्ने, जसरी हुन्छ पिट्ने पिट्ने पिट्ने। ल गाइज, अब चाहिँ यो गेम पनि हामी ढिलो नगरी सुरु गर्छौँ। ल सुरु है, रेडी हो? ल, what colour in apple?
Yellow.
ल
कपालको कलर कस्तो हो?
निलो। तिम्रो एक्स कतिवटा?
0।
मिस्टेक है मिस्टेक।
ए हजारवटा, हजारवटा।
मिस्टेक त भन्यो नि।
ल ल ल, अनि किन पिटिस त?
मैले पनि चेक गरेको गाइज।
अनि
जिरोवटा हारे भन्छ, धेरै रहेछ, हजारवटा। भन्,
हजारवटा
मैले यस्तो कन्फ्युज गरिरहेको क्या।
त केमा हिँड्छस्?
म एरोप्लेनमा।
एरोप्लेनमा हिँड्न मिल्छ, उड्न मिल्छ नि त। हिँड्न त्यही हिँड्न कि हिँड्न जे भने त्यही हिँड्न हिँड्न त्यही हो।
हिँड्न भनेको, हिँड्न भनेको मैले उड्न। गाइज, यो चाहिँ रङ हो कि राइट हो हजुरले भनिदिनु होला है। एरोप्लेनमा उड्ने हो, यसले केमा हिँड्छ अनिखेर?
त अब यहाँबाट काठमाडौँबाट इन्डिया जाँदा केमा हिँड्छिस्?
त्यो त
त्यस्तै के।
त्यो बसमा।
ल ल ल, भयो भयो भयो।
गाइज, हजुरले भनिदिनु है यो के हो। What do in laundry?
Laundry,
के गर्छौँ हामी?
डान्स, डान्सिङ, डान्सिङ।
ल भन्दैन।
भात केले खान्छस्?
मैले बसले। बसले। दाँत केले माझ्छौ?
चम्चाले।
ल सोध।
अनि टोइलेट गएर के गर्छिस्?
नाच्छु।
नाच्न पाइयो।
म नाच्दिनँ नि त, तर म नाच्छु।
नाच्न सक्छिस् त, नाच्छिस् त।
म नाच्दिनँ तर म नाच्छु।
ए कस्तो गाह्रो गेम हो झ्याउलाउने।
त्यो हात धुने पो मिस्टेक हुन्छ र।
टोइलेट गएर आएपछि के गर्छिस् भने नाच्न पाइयो।
मेरो म यहाँ लेखेको थिएँ नि मैले त्यो पनि। केमा सुत्छौ?
आकाशमा। तेरो स्कुलको नाम के हो?
जनता माध्यमिक विद्यालय।
पिटाइसकिस्।
अनि कतिवटा सब्जेक्ट लाग्यो?
मलाई हजारवटा।
अब भन।
त कुन सेमेस्टरमा हो?
म 9। भोक लागेपछि के खान्छस्?
गु।
अब भन।
आकाशमा के उड्छ?
भैँसी। गाईले के खान्छ?
गोबर।
भन न।
हाम्रो घर अगाडि कसको घर हो?
राजकमलको। सुपरम्यानको कपडा रातो र निलो हुन्छ?
हुन्न।
हुन्छ अनि।
अनि म त हुन्छ भनेर अर्को अझै क्वेसन सुन्नुलाई चाहिँ हानेको।
हुन्छ अनि भन।
हाम्रो घरको यहाँ टक्समाथि के छ?
भैँसी।
भैँसी।
तर गाइज पऱ्यो लास्टै पऱ्यो।
तँलाई केटा मनपर्छ केटी? छिटो छिटो छिटो।
कोही मन पर्दैन। कस्तो यो कस्तो क्वेसन हो, केटा मनपर्छ केटी?
हुन्छ के?
सुन मेरो कुरा, केटा मनपर्छ केटी?
एउटा भन्ने, केटा भनिदिने कि केटी भनिदिने? मलाई केटी मनपर्छ, त्यो पनि रङ।
त्यो त रङ एन्सर, त्यो त राइट हुन सक्ने त्यो एन्सर त।
तँलाई जे मन दुइटै मनपर्छ भनिदिने कि त दुइटै मनपर्छ भन्ने कि केटा मनपर्छ एउटा, त्यस्तो भन्ने हो नि त।
क्वेसन भएन, मलाई
क्वेसन जस्तो पनि रियल हुन्छ गाइज।
खासै मन परेन।
ल भन् त सोध।
तेरो बेस्ट फ्रेन्ड इच्छा हो?
होइन। टाउकोमा के आउँछ?
हेलिकप्टर।
अलिक सिमिलर सिमिलर भन्नु पऱ्यो है।
कस्तो सिमिलर?
तिर्खा लाग्दा के पिउँछौ?
गु, खालि गु भन्न के
किनकि गुगल।
अनि
भन।
आँप कस्तो कलर हुन्छ?
पहेँलो। ए होइन होइन, रातो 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 रातो।
पहेँलो हुन्छ। भइसक्यो, पिँदै थाहा पऱ्यो भए। ल जति सक्नु गरिदियोस् भन्ने।
आया। बोयफ्रेन्ड नाम के हो?
अन्जु।
अनि
के सोध्ने हो त?
यस्तै हुन्छ नि लेख्नु, यस्तो भन्यो नि पिट्ने हो।
कपीको कलर कस्तो हुन्छ?
कपीको कलर कालो किनकि सेतो हुन्छ। अनि चुनाव कसले जित्छ?
त्यो एन्सर पनि नभन्नु फेरि। मैले।
एमाले भन्ने हो।
मैले भन्नु पाएँ।
ल भन।
मनिष खनालको घर कहाँ हो?
अमेरिका। खुट्टामा के लाउँछिस्?
मैले
अँ, 1 2 3।
चम्चा।
दुइटै चम्चादेखि भन्।
के के हो, के के हो मुखमा।
अनि
तिम्रो घर कहाँ हो?
अमेरिका। गाइज मेरो घर अमेरिका हो, सबैजना आउनु होला।
सोच्ने दिमागमा आएकै छैन क्या अहिले त।
त कुन देशमा बस्छिस्?
अस्ट्रेलिया।
अनि पहेँलो।
कोकको कलर कस्तो हुन्छ?
ल भइयो।
भन्न भइसक्यो यति हो।
झुलभित्र को बस्छ?
झुलभित्र मचेट। मचेट झुल बाहिर बस्छ मचेट हुन्न त्यस्तो।
कहिलेकाहीँ झुलभित्र मच्छर पनि बस्छ।
अँ हुन्न, जे पायो त्यही हो त। झुलभित्र मचेट बस्छ।
कहिलेकाहीँ झुलभित्र मच्छर पस्छ कि नै?
झुल किन लाइन्छ त हामीले त्यसो भए?
कहिलेकाहीँ त्यो प्वाल परेको झुलभित्र मच्छर पस्छ कि नै?
त्यो त्यस्तो त हुनु हुन्न।
प्वाल परेको झुलभित्र भन्, पस्छ कि नै? अनि तैँले रातभर गरेको मैले देखेको छैन र?
त्यो मैले झुले लाएन अहिलेसम्म।
पहिला पहिला मच्छरले पड्काएको सुनेको छैन र मैले?
जे भए पनि झुलभित्र को बस्छ? मान्छे बस्छन्। झुल बाहिर मच्छर बस्ने हो।
अनि त्यो प्वाल परे
त्यो प्वाल परेको सरेको कुरा भएन कि यहाँ।
झुलभित्र मच्छर जान्छ भयो, जान्छ कि नै? गाई चाहिँ पनि हजुरहरूले कमेन्टमा लेखिदिनु होला।
त कलेज केमा जान्छस्?
अनि म बसमा।
त्यो बसमा जानु पाइयो, त्यो पाइयो बसमा जानु।
पाइन त पाइन्छ नि, जे पनि पाइन्छ, एन्सर जे पनि मिल्छ नि। तर म स्कुटीमा जान्छु नि।
मिल्दैन, भैँसीमा जान्छु भन्न सक्छस् रे।
आया, कहिलेकाहीँ म बसमा जान्छु।
अनि त्यो त भन्।
आया, कुन तेलले टाउकोमा नुहाउँछिस्?
मैले टाउकोमा नुहाउँछेस् कुन तेलले? हरियो गोबरले नुहाउँछु, भैँसी गोबरले नुहाउँछु मैले। कुन तेलले टाउकोमा नुहाउँछिस् रे?
गाइज त्यो जिस्काएकै हो। ल म अब म तँलाई भ्याइयो कि यो गेम है। अब म तँलाई 5वटा क्वेसन सोध्छु होइन, 5वटा क्वेसन सोध्छु।
कति पिटेको त, कति पिट।
अब म तँलाई 5वटा क्वेसन सोध्छु, 5वटाको सही एन्सर बताउनु पर्यो है। है अघि चाहिँ मैले तँलाई सही एन्सरको भन्न पठाएँ भने अब म तँलाई 5वटा क्वेसन सोध्छु, त्यसको चाहिँ उल्टो उल्टो एन्सर दिनु पऱ्यो है। 5वटा सोध्छु है, 5वटा हुन्छ?
हुन्छ म्याम।
घाँस कस्तो कलरको हुन्छ?
सुल्टो कि उल्टो रे?
उल्टो। म 5वटा सोध्छु तँलाई।
घाँस रातो।
अनि तँलाई मनपर्ने खानेकुराको नाम के हो?
मेरो पराल।
अनि तँलाई जान मन लागेको देश कुन हो?
मलाई इन्डिया।
अनि अब लास्ट क्वेसन होइन? लास्ट क्वेसन होइन अब?
अँ हो।
गाइज अघि यसले अँ भने होइन भनेपछि मैले चाहिँ यो चाहिँ यो बुझ्नु भएन कि मैले कस्तो सोधेको। यसले चाहिँ राइट एन्सर भने होइन भनेर। कस्तो लाग्यो हजुरहरूलाई गेम? अब चाहिँ हाम्रो चाहिँ नेक्स्ट गेम हुन्छ गाइज।
फेरि के
अँ मैले चाहिँ यसलाई भनेको थिइनँ कुन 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 गेम हुन्छ भनेर। यसलाई चाहिँ सबै गेमहरू सरप्राइज हो। तर त्यो के त्यही नम्बर काउन्ट गर्नेवाला गेम के नम्बर भन्ने।
थाहा।
म तँलाई 5वटा क्वेसन सोध्छु, 5वटा क्वेसन सोध्छु, जे आउँछ त्यही भन है। ल 5वटा क्वेसन सोध्छु, पाँचवटाको सबै सही सही एन्सर दिनु पऱ्यो है।
अँ
हाम्रो देशको पिएमको नाम के हो?
सुशीला कार्की।
अनि एजुकेसन?
एजुकेसन उसो के त्यो उहिले घोकेर आइसक्यो यो घोकेर आइसक्यो, त्यही भएर सोधेँ।
होइन, होइन। होइन, गड प्रमिस घोकेको होइन, मलाई भर्खरै आएको, भर्खरै आएको मलाई यो क्वेसन गेम खेल्ने भनेर चाहिँ।
के त एजुकेसन? महावीर पुन।
नहोला नि त, हल्लिन्छ क्या। अनि त्यसपछि डडाङ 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 आवाज एकछिन बन्द गर। अनि त्यसपछि मैले त पाँचवटा क्वेसन सोध्छु भन्छ होइन?
ओके।
सुरुमा के, सुरुमा कुन सोधेँ?
पिएमको अनि एजुकेसन।
अब मेरो लास्ट तिनवटा क्वेसन है।
अहिले त मलाई पुड्की गराइदिएँ।
अब होइन, अब दुइटा भएन। हाम्रो यो के ढोका कसले हालेको? ढोका।
ढोका?
यो ढोका के यो?
ढोका।
अँ।
खैको देशी हो यार राते। ले, के क्वेसन हो नि त्यस्तो?
अब हो कि? अब मेरो लास्ट क्वेसन है, यो लास्ट हो है मेरो क्वेसन।
चाँडो भयो यसमा।
तैँले सही एन्सर।
ल।
गाइज, अब चाहिँ हामीले चाहिँ थर्ड गेम खेल्दैछौँ। त्यो थर्ड गेम, ए, फोर्थ है, फोर्थ होइन, फोर्थ गेम खेल्दैछौँ। त्यो गेम चाहिँ दिदीले एउटा नम्बर गेस गर्ने, अनि मैले चाहिँ त्यो पनि एउटा नम्बर गेस गर्ने। त्यो नम्बर चाहिँ हामीले यहाँ माथि राखेको हुन्छ। अनि त्यो नम्बर चाहिँ हामीले माथि राखेको हुन्छ। अनि त्यो नम्बर चाहिँ अब लोवर, अनि चाहिँ हामी चाहिँ गेम खेल्न सुरु। ल, तैँले एउटा नम्बर गेस गर ल, गरिस्? ल, मैले पनि गरेन। हामी चाहिँ यहाँ माथि राख्छौँ है। भन।
के भन्ने?
अब
कति भन्ने?
त भन्न, मेरो नम्बर गेस गर सुरुमा।
18।
हायर।
हायर।
18 भन्दा धेरै हो भनेको के?
के 18 हायर भनेको? तैँले गर, त्यो मैले गरिराख्ने हो।
म भन्छु, त्यो नम्बर छ नि होइन, 50।
50 कि 15?
50, 50।
लोवर।
ल भन। छिटो नटोला न त, नटोलको।
84।
84 लोवर।
लेख्ने हो।
तँलाई अब दिमागमा ध्यान छ भनेर लेख, नलेख। 45।
45 हायर। हायर के भने?
तैँले नम्बर बिर्सेছি नै।
बिर्सेन। ए, लोवर, 54 भन्नु।
45 भनेको।
Lower, lower, lower.
Lower.
तेरो 45।
हायर। 30।
लोवर।
गाइस, थोरै नम्बर गेस गरेको क्या हो।
76।
लोवर। 15, 15।
हायर।
ओ अँ, मलाई भन।
तेरो 45 भने भन।
म थाहा छैन क्या, तैँले के के भन्छ आफै लेख्न।
ए, 50।
भन। 50 हायर। मैले 25।
लोवर। 75।
लोवर। तैँले लोवर भनेको छैन, लोवर, लोवर।
ए, बल्ल बुझेँ गेम मलाई चाहिँ।
अनि लोवर 20।
हायर।
गाइज, यसको चाहिँ 25देखि 20को बिचको नम्बर हो।
बल्ल बुझेको मैले, अघिसम्म बुझ्थेन त म, तेरो अघि पनि पत्ता लाग्थ्यो।
ल भन।
तर 60।
हायर। 21, 21।
हायर।
हायर होइन?
तेरो 70।
लोवर। 21, 22।
त्यो त हायर हो। तेरो 68।
68 लोवर। तेरो 23।
हायर त नि। तेरो 65।
यसको 24।
65।
लोवर। 25, ए 24। गाइज, मैले जितेँ।
तेरो बल्ल बल्ल बुझेँ कि मैले।
ल भन त, तेरो भन, मेरो भन।
61।
64, 64।